हाम्रो घ्याम्पे सुब्बा।
ए आपे के हेरिरहेछस्?
डिस्टर्ब नगर्नु न, यहाँ हाम्रो घ्याम्पे सुब्बा च्यानलमा कति रमाइलो रमाइलो कार्यक्रमहरू आइरहेछ।
घ्याम्पे सुब्बा च्यानलमा रमाइलो कार्यक्रम त आउँछ कि, अनि तँलाई त्यो लाइक भन्ने थाहा छ?
थाहा छ,
त्यो लाइक पनि गर्नु पर्यो।
त्यो चाहिँ गर्छु,
सब्सक्राइब भन्ने थाहा छ?
त्यो पनि थाहा छ,
सब्सक्राइब पनि गर्नु पर्यो।
त्यो नि पर्यो,
तँलाई त्यो बेल थाहा छ?
त्यो चाहिँ थाहा छैन बरु।
हो, त्यो बेल आउँछ, त्यो बेल पनि दबाउनु पर्यो,
ए भनेपछि लाइक सब्सक्राइब बेल तिनटै गर्नु पर्यो होइन त?
गर्नु पर्यो।
प्लिज गरिदिनु होला।
रुने लागिसक्यो, गरिदिनु प्लिज।
एकदमसँगले होइन, के पारा हो तपाईँको, हामीले भने त मान्नु पर्यो नि एकदमसँगले। नमस्कार, म बेगम नेपाली भट्टभटे माईला। आज चाहिँ मसँग एकजना कलाकार हुनुहुन्छ, यस्तो कलाकार हुनुहुन्छ, हजारौँ हजारौँ मात्रै नभनौँ, हजारभन्दा पनि झन् हजारौँ क्यारिकेचर गर्ने एकजना व्यक्ति हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ, सुबोध गौतम। नमस्कार सर। नमस्कार। दर्शकले एकदमसँगले के पारा हो भनेर मलाई जिस्काइरहनुहुन्छ कि। अनि हुन त घ्याम्पे सुब्बा तपाईँलाई थाहा छ नि, तपाईँ हामीसँगै खेलेको थियौँ नि घ्याम्पे सुब्बा भन्ने हाना बित्थामा।
घ्याम्पे सुब्बा।
अनि तपाईँको मेरो चाहिँ एउटा टिम जम्या थियो कि, अनि तिखे भन्ने पनि नेता काजी साहबको नोकर भनेर जम्या थियो पहिला,
हजुर। हो, पानी तताउने खालि नोकरको त है।
एउटा टिम थियो क्या तपाईँको, हाम्रो छुट्टै टिम थियो। अब अहिले चाहिँ नि तपाईँ यता आउनुभयो, हामी उता गयौँ, हामी आफ्नो होइन, उता घ्याम्पे सुब्बा पनि हुनुहुन्छ यता।
कस्तो कुरा गर्दै गर्दै ठ्याक्कै आएर।
ओहो, सुबोध के छ?
मैले घ्याम्पे सुब्बालाई उता देखेरै कुरा गरेँ हो। घ्याम्पे सुब्बा अहिले रिसानी मामको फोकटलाल पनि हो। जाओस् न त, केही हाम्रो फेरि अरू कुरा होइन, हेर्नु डाइरेक्ट जाओस् जाओस् के ल घ्याम्पे एन्ड फोकटलाल।
ए ए दाइ यसो छ, यसो गुन्द्री पिरा छैन, यसो भुइँ तानेर बसिने हो नत्र यहाँ काम तपाईँ यहाँ
ए खै हामी साट्ने हो
ल
बस्नु हुन्छ।
ल,
ल, धन्यवाद। होइन, सुबोध सरको त म त ठुलो दह्रो फ्यान नै हो।
तपाईँ डबल रोल गर्नु भएको रहेछ है,
म उहाँलाई अब मैले डबल रोल होइन, दोहोरो भूमिका।
त्यो कलाकारहरू नपाएर
एउटै हो
तर राम्रो गर्नुभएको छ, दुइटैमा राम्रो भूमिका निभाउनु भएको छ होइन।
एकदमै धन्यवाद तपाईँहरूको होइन शुभकामना।
होइन। मैले भने नि जाओस् न त भने नि, अरू कुरा त हामी गरौँला नि, हामी अरू कुरा चाहिँ नि हामी बाहिर बसेर पनि गर्न सक्छौँ, तर पहिला घ्याम्पेको जाओस्, त्यसपछि म फोकटको भन्छु, म घ्याम्पेको भन्छु, तपाईँ ल अहिले घ्याम्पेको जाओस्।
हजुर हजुर। अब भन्नुपर्दा सुबोध सरको म चाहिँ नि दह्रो एउटा चाहिँ ठुलो फ्यान हो। जुन बेलामा उहाँलाई चाहिँ नि
त्यो सुरु सुरु कुरा नि भनिदिनु न एकचोटि,
होइन एकचोटि उहाँ अब होइन धेरै अब ऊ पनि छ, कहानी पनि छ। उहाँ चाहिँ अब एकदम राम्रो। म चाहिँ नि त्यो बेला उहाँहरू मेरो भेटघाट चाहिँ भएको थिएन, तर एउटा चाहिँ हामीले एउटा झापु भन्ने सिरियलको लागि चाहिँ त्यो बेलाको दौरानमा चाहिँ उहाँसँग भेट भएको थियो।
हो झापु भन्ने यसमा सानो कुरा काटेँ ल, झापु
उहाँ चाहिँ मेरो
कामै उहाँको कुरा काट्नु।
म भन्न चाहन्छु, झापु भन्ने सिरियल हुन त नाम अर्कै थियो होला, सुबोध सर, तपाईँ, म, दिनेश काफ्ले अनि सुरेश थापा दर्शने, टेकराज लाङ्गाले हामी सँगै बसेर सिरियल गर्ने भनेर बसेका थियौँ नि।
दिनेश काफ्ले हुनुहुन्छ, टेकराज लाङ्गाली हुनुहुन्छ। हजुर, हो,
पछि तपाईँहरू झापु बनाउनु भयो, कारण के भनेर म सोध्दिनँ।
झापु भन्दा अगाडि चाहिँ नि आरके सिरियलको थियो, पछि अब हाम्रो भटभटे भाइ हुनुहुन्न भयो, त्यसपछि झापु।
त्यो सिरियल किन आएन युट्युबमा, टिभीमा किन आएन?
त्यो बेलामादेखि चाहिँ नि अब उहाँसँग चिनजान भयो। भटभटे भाइसँग पनि राम्रो मेरो भाषामा चाहिँ अलिकति अब हुन त मैले भटभटे माईला भनेर पहिलेदेखि चिनिरह, तर उहाँसँग कन्ट्याक्ट भने मतलब त्यस्तो चिना पर्ती थिएन। तर मेरो भाषामा आएपछि चाहिँ दह्रो एउटा दाजुभाइको सम्बन्ध भयो। अझ नेत्र भाइ भन्ने हुनुहुन्छ उहाँको।
त्यो विनोद राई बान्तावा भन्नेबाट फेसबुकमा मलाई मेसेज आइरहन्थ्यो कि होइन, को अरे को भएर त यो भनेको होइन। अरे त्यो मेरो त एकदम भयङ्कर, मभन्दा त ठुलो दाइ पो हुँदो रहेछ बाजेमा होइन, भाइ जस्तो देखिने है।
दाइ धेरै मैले त बाउ भन्न सक्ने मान्छे, धेरै धेरै जेठा हाम्रो हामीभन्दा
मैले त अनि मैले अब कुरा काटेँ फेरि म होइन, अनि मैले उहाँलाई, म चाहिँ उहाँको चाहिँ ठुलो फ्यान, उहाँको चाहिँ त्यो हेरिरहन्थेँ प्रस्तुति। एक त दिनेश काफ्ले हाम्रो साथी पनि हुनुहुन्थ्यो, अनि उहाँकोबाट अनि यसो पनि सुनिरहेको थिएँ। उहाँ सँगसँगैको धेरै प्रस्तुतिहरू पनि मैले त्यो हरिवंश मदन कृष्ण सरहरूको चाहिँ उहाँले क्यारेक्टर गरेको भिडियोहरू हेर्नुहुन्थ्यो। दर फ्यान एकचोटि त त्यो फ्यानै टुटिसकेको थियो नि त मलाई त, दर रिस उठिसक्यो।
होइन होइन।
कुरा सुन्नु न, अब उहाँलाई मैले मेसेज गर्छु है, मेसेज गर्छु, रिप्लाई छैन।
सुन्नु न, कुरा नकाट्नु तपाईँ।
हेर्छ त्यो माथिको डल्लो तल खस्दो रहेछ। अब रिप्लाई दिएला भन्छु, रिप्लाई दिँदैन। अनि अर्कोपल्ट नमस्ते सर, सन्चै हुनुहुन्छ, म एकदम तपाईँको फ्यान हुन्छ। फेरि हेर्छ छैन, ए यो लाइक ट्याङ्ग मात्र आउँछ यार, लाइक मात्र आउँछ, एउटा रिप्लाई केही छैन।
लाइक पो आउँछ।
ए यो मान्छे त ठुलो पल्ट्या रहेछ, ठुलो मान्छे।
रहेछ, वरिष्ठ रहेछ, मै हुँ भन्ने रहेछ यस्ता भनेर मैले ब्लग हान्नु लाग्यो।
होइन
पछि पल्ट ठ्याक्कै कहाँ झापुबाट टिमबाट भेट भयो होइन।
एउटा कुरा के त ल तपाईँलाई होइन, सुन्नु न, उहाँलाई मैले घ्याम्पे सुब्बा र फोकटलालको क्यारिकेचर गर्नुहोस् भनेर भनेको थिएँ, गर्नुहोस्
यसले भर्खर फेसबुक खोलेको छ, चलाउनु जान्दैन भनेपछि
ए हुन्छ ल, हाम्रो राजु सर
भने चिया पनि आयो। ल घ्याम्पे सुब्बा र फोकटलालको क्यारिकेचर गर्नुहोस् भनेको थिएँ कि, तर उहाँले चाहिँ नि अरू अरू कुरामा लानु के तपाईँको त्यो घ्याम्पे सुब्बा र फोकटलालको डुप्लिकेट हो, तपाईँले
ठिक छ यहाँ होइन उहाँको
होइन होइन
अर्कोकै भोइस हाल्यो। ल हो होइन भने ल यहाँ सुनाउनु पर्यो।
हो भने हो भन्नु पऱ्यो।
ल ए होइन, त्यो अब यस्तो छ, अब क्यारिकेचर किङको अगाडि म एउटा क्यारिकेचर यो गर्न नसक्ने एउटा भूषणै भन्छु म यसलाई चाहिँ होइन। क्यारिकेचर त्यति मलाई त्यो आउँदैन, एउटा चाहिँ अलिकति
त्यो ठुक्क आज त शनिबार पो परेछ भन्ने भन्ने नि हुन्छ।
ल ल अरू अरू कुरा नगरौँ ल।
कहाँ फोन लाग्यो भन्ने भनेको मैले चाहिँ अब यो रिसाडीमा हुन त अब घ्याम्पे सुब्बा,
होइन मेरो छोरी चाहिँ तपाईँको फ्यान है फेरि।
thank you so much,
अनि छोरीको कुरा नगर्नु न यहाँ।
होइन
धन्यवाद।
छोरी त मेरो पनि छोरी छ, तपाईँको उहाँको छोरा छ,
छोरी त तपाईँको।
मेरो छोरो
भोलि उहाँको छोराले दुइटै छोरी लानु भने के हुन्छ? यतै उहाँको
लौ न नि दुईवटा सम्झीहरू भयो भने त के गर्नु, उहाँको पनि छोरी, उहाँको पनि छोरी, मेरो चाहिँ छोरो होइन, ठिक छ।
दुईटा सम्धि हुन्छ भोलि।
अनि के पो भन्दै थिएँ मैले, क्यारिकेचर।
पहिला क्यारिकेचर ल, घ्याम्पे र फोकट।
अब घ्याम्पे चाहिँ नि मेरी बासेबाट यो नामाकरण भएको, यसको लागि चाहिँ धर्मु सर र हाम्रो सीताराम सर, त्यसपछि दिपक आचार्य सर, यसको चाहिँ घ्याम्पे सुब्बाको जन्मदाता भन्दा पनि भयो
हजुरले यो धुर्मु सर, दिपक आचार्य सर धेरै सम्झिनुहुन्छ, खुसी लाग्छ, किनकि जन्मदातालाई सम्झिनुपर्छ।
होइन, सम्झिनु पनि पर्छ उहाँहरू।
मलाई पनि एकदम खुसी लाग्छ। मेरो पनि भटभटे माइलालाई ल्याउनु नै सीताराम सर हुनुहुन्छ, दिपक सरले पनि धेरै, दिपक सर भने एउटा हेल्प गर्ने उहाँ सुबोध गौतमलाई पनि दिपक सरले पाँडे जिग्रिने नै।
हो एकदम हो। लगभग हामी तिनजनालाई नढाँटी भन्नुपर्दा दिपक सरले चाहिँ नि केही हदसम्म।
मेरो चिया भनेको यहाँ
ए नेत्र भाइ
ए नेत्र, ऊ नेत्र भने उयो सर तिखे तिखे एउटा बोलिदिइहाल नि त, तिखे तिखे इन्डिङ जोर ल गयो जा जा।
नमस्ते, चिया मैले यता अर्डर गरेको, चिया यता अर्डर गरेको यता ल्याएर दिएछ दाजु।
यहाँ घ्याम्पे र फोकटको सुन्न आतुर छन् दर्शक, इन्डिङ जोर ल। अनि उहाँ हरिवंश के अरे मदन कृष्ण र हरिवंशको सुन्नै बाँकी छ, छिटो गर्नु।
ल एउटा
के अरे कस्तो जाडो भएर यो चिया अब के भन्नु दाजु। दाजु नमस्ते, म त यो त
नमस्कार नमस्कार। अनि के हो यो पछाडि पछाडि चिया खाने सधैँ त्यो मेरो विषयमा नोकर भएर बसी दिएको थिएँ मैले है।
हो हरिवंश मदन कृष्ण ल।
साह्रै आउँथ्यो गोक्ते काजी, गोक्ते काजी, गोक्ते नाम चाहिँ गोक्ते काजी भनेर फुर्ती लाउने कस्तो खालको क्यारेक्टर हो त्यो।
ओ my ला गड, मेरो बेसमा त नोकर भएको छ, अहिले त काजीलाई ठर्काउने हाकिम भएको छ रिसानी माममा त।
ओ सर अलि यता टाइट गराएर खिचौँ न। ओ सर तपाईँको त्यो मदन कृष्णको फेरि सुन्न चाहन्छु, कस्तो मजाको।
मदन कृष्ण सर भन्ने कि मदन कृष्ण बा भन्ने कि मदन कृष्ण अङ्कल भन्ने?
सर
मदन कृष्ण सर हाम्रो गुरु हो,
ए यसो
गुरुबा
हास्य व्यङ्ग्य पिता। पहिला उहाँको मात्रै यो उहाँको
पिता मात्रै, पिता मात्रै भन्नु हुँदैन, पिता मह पनि भन्नुपर्छ। पिता मह, यो चिनी हालेर चाहिँ नि यहाँ मह जस्तै गुलियो हुनुपर्छ यहाँ है।
एकदम हो त्यो
कलाकारहरू सबैले मह जस्तो गुलियो भयो भने मात्रै रसस्वादन गर्ने बेलामा दर्शकहरूलाई मजा आउँछ है।
मदन बहादुर के हो तिमी त यहाँ बसेर चिया खाइरहेको, म चाहिँ ढुङ ढुङ चाहिँ कहाँ खोजिरहेको हो?
धोका दिनेलाई के भन्नु र खोइ, तिमी हाँस्यौ मै बसौला रोइ।
ए मदन बहादुर
बसको टिकट काटौँ कि पोखराको, काटौँ कि पोखराको, लप्पर छ बोकाएर बाख्राको। धोका दिनलाई के भन्नु खै तिम्रो मै बस्न रोक्यो भने जस्तो भइहाल्छ।
डान्स पनि
कस्तो राम्रो।
एक छिमेकी भएपछि सर सर पोतो गर्नुपर्छ।
हो।
यस्तो दुःख दिने मान्छे संसारमा कहीँ पनि जन्मेको छैन। ल।
ल मदन तिमी एउटा बसेन भने यसो गरे कसो होला?
तपाईँलाई घ्याम्पे र फोकटको क्यारिकेचर गर्नु भने हो कि तपाईँलाई अरू अरूको गर्नु भने?
होइन। यता अब हाम्रो चाहिँ नि अग्रज दिग्गज सर मदन कृष्ण सर, म उहाँको एकदम दह्रो फ्यान, उहाँहरूबाटै हेरेर चाहिँ मदन कृष्ण आएपछि साथसाथ हरिवंश सर पनि आउनुभयो, त्यो भएको कारणले मात्र हो एकदमै होइन, यसलाई सम्झेको मात्रै।
सहयोग गरेको मात्रै यार।
अब हाना हो बित्थामा होइन, अहिले त के हो जताततै पनि यो युट्युब च्यानलमा त सुबोध गौतम भनेर त जता पनि चर्चा परिचर्चा छ त। अनि अस्ति रेडियो अडियोको
होइन, प्रतिभा भएको मान्छेको चर्चा परिचर्चा हुँदैन।
अनि भन्दैछु त बिचमा कुरो काट्नुपर्छ, बिरालोले बाटो काटेको जस्तो। होइन के हो त्यो रेडियो अडियोमा आमामा
तर घ्याम्पे सुब्बा भाउजू चाहिँ साह्रै राम्रो।
अहिले त्यसो नभनिहाल्नु, यो डायलगले धेरै गाली खाइयो हौ, साह्रै नै गाली खाइएको छ। होइन के साह्रो राम्रो। अनि तपाईँको घाँटी चाहिँ यो रुद्र घन्टी कतिवटा छ, कतिवटा आवाज निस्किन्छ हौ?
उहाँको रुद्रघन्टी 1000वटा छ। म उहाँले भने राम्रो हुन्न किन
तर एउटा कुरो मैले एउटा सुन्नु है यता, मैले चाहिँ सुन्नुमा आएको संसारमा खै के पो चाहिँ एकैजनाको एउटै मात्र के पो हुन्छ अरे, तर डक्टरले भनेको सुबोध गौतमको यो घाँटीमा चाहिँ दुईटा, त्यो भन्दिनँ मैले, भन्न आएन, के पो भन्दै हुनुहुन्थ्यो अरे।
होइन
घाँटीको चाहिँ नली दुईटा छ, अरूभन्दा फरक छ भनेर भनेको छ डक्टरले भनेको, तर थाहा छैन अब त्यो के हो किन हो कसरी हो।
वास्तविक कुरो, वास्तविक यो रियल कुरो, यथार्थ कुरो। त्यही भएर त्यो आवाज पनि परिवर्तन अब तिखे लु।
परिवर्तन भनेको चिज के हो त भन्दाखेरि चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भन्नुपर्छ। चिज भनेको के हो त भन्दा चिज भनेको गाईको दुधबाट बनेको खाने परिकार हो भन्ने खालको कुराहरू हुन्छ भन्नु है। अब दुध के हो त भन्नु होला भने गाईको शरीरबाट आउने सेतो तरल खाद्य पदार्थ हो भन्ने खालको कुराहरू हो।
फोकटलाल यसमा
सुरु भयो फेरि।
अब भन्ने होइन भने एटेरिका कस्तो क्यारिकेचर किङको अगाडि बसिरहेको छ, अनि मलाई क्यारिकेचर भन्ने नै आउँदैन भन्ने के भयो, चिप्ले चिप्ले छ भन्ने कहाँ क्यारिकेचर त्यो फोकटलाल गर्नु खोजेको यहाँ भन भनेर भन्नु खोजेको भने म भने
होइन, अब
मैले हजुरलाई देखेँ।
भाइ पछि कुरा गरौँ न।
होइन, यो हिसाब किताबको पछि कुरा गरौँला।
भाइको पैसा मैले लिएको थिएँ 2000 दिन्छु नि त, कतिखेर माग्न आएर
ए के गरेर क्यामेरा बन्द गरौँ न यार, त्यस्तो भयो।
होइन, अब क्यामेरा बन्दै हुँदैछ, किनकि युट्युबको पनि समय हुन्छ है, युट्युबको पनि समय हुन्छ, किनकि हाम्रो समय
होइन ए सरी सरी खिच्याएर
सुन तपाईँ त्यो के अरे उता हङकङ जाँदाखेरि जुङ्गा खस्यो भने नि तपाईँको सुब्बाको गडिया
सकिसकेको छ। एकछिन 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 sir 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 sir, होइन, समय
sir sir sir, होइन म चिया लिन आएको, हजुरले मान्नु अगाडि बस्यो नि।
उहाँको जुङ्गा खस्यो अरे क्या हङकङ जाँदाखेरि।
एकछिन, युट्युबको समय सकिसकेको छ, किनकि भट्टभटे माईला युट्युब च्यानलमा हामीले रमाइलो गरेका हौँ, भेट भएको मौकामा रमाइलो गरेका हौँ, धेरै खुसी लाग्यो, साथीहरू भेटेर रमाइलो गर्न पायो।
यता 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 हाम्रो घ्याम्पे सुब्बा पनि छ।
यहाँहरूले लाइक कमेन्ट सब्सक्राइब, हाम्रो घ्याम्पे सुब्बाले पनि खिचिरहनु भएको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब सबैलाई गर्नु होला।
तर हेर्दै गर्नुभयो तपाईँले यो गनगन टिभी पनि आउँदैछ।
गनगन टिभी पनि आउँदैछ, हामी यहाँ त
ए गनगन टिभी, यता गनगन टिभी पनि छ।
यहाँ पनि छ।
ए साँच्चै लोकप्रिय टिभी पनि छ, अनि सुकुमाया टिभी भन्ने पनि छ फेरि।
अनि यहाँ लोकप्रिय टिभी पनि हुँदै हुन्छ। अनि सुकुमाया
साँच्चै एउटा कुरा, अनि तिखे अनलाइन टिभी पनि छ एउटा फेरि।
अनि अन्तिममा चाहिँ यता अन्तिममा हामी छुट्दा छुट्दै चाहिँ यहाँ क्यारिकेचर किङ, खास हामी उहाँको इन्टरभ्यू लिन बसेका थियौँ। उहाँको इन्टरभ्यू, उहाँको क्यारिकेचर
यो चाहिँ हामी प्लानिङ हो मेरो हाम्रो।
कम सुन्ने हो, तर उहाँको बाँकी दुई चारवटा क्यारिकेचर सहित हामी बिदा हुन चाहन्छौँ। सर ल सुरु गरौँ।
होइन, यो मास्टर प्लानभित्र म छिरेछु, मलाई थाहा भएन, गल्ती भयो माफ पाऊँ।
सामु रमाइलो मनोरञ्जन।
एकदमै एकदमै।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ भनेर सुरुमै भनिसक्दा पनि फेरि त्यही गर्दै भन्ने कुरो सुनेर फेरि अचम्म लाग्छ।
यो भइसक्यो सर, यो भइसक्यो सर। बाबुराम भट्टराईको हामीले सुन्न चाहेको हो।
अब प्रश्न कहाँनिर हो भने सुन्न त चाहनुभयो तपाईँहरूले, तर ठाउँ कुठाउँमा पऱ्यो भनेदेखि मान्छे अलपत्र पर्न सक्छ। त्यस कारणले चाहिँ यो त्यो त्यति गतिलो ठाउँ हो भन्ने जस्तो मलाई लाग्दैन।
शेरबहादुर कति फास्टसम्म गर्छ हेरौँ त्यो एउटा। शेरबहादुर,
हलो अड्काउने र गोरु पड्काउने जुन प्रचलन छ यसको अन्त्य हुनुपर्छ भन्ने मेरो भनाइ हो। तपाईँको भनाइ के हो घ्याम्पे सुब्बा?
शेरबहादुरको।
त्यो भए के भयो यार, प्रकाश चुलाएर बस्नु यार, जबसम्म खोज्नु तपाईँ यार, के फास्ट के तपाईँ हेर्नु खोज्नु भयो तपाईँले यार, जबसम्म खोज्ने तिन तिनवटा क्यामेरा राखेको छ यार, के गर्छु यार, चियाले गर्नु भाइ यार।
झलनाथ खनाल,
आजको दिनमा त विश्वास त बताइदिनुहोस्।
झलनाथ खनाल।
झलनाथ खनालजी कसरी बोल्नुहुन्छ?
यो हजुर मलाई यस्तो अप्ठ्यारो नपारिबस्नुहोस् न हजुर। म कसैलाई जित्ने होइन क्या हजुर, म मलाई नै जित्न कोसिस गरिराखेको छु हजुर। प्रतिस्पर्धा मेरो मैसँग हजुर, माफ पाऊँ हजुर, गल्ती भयो हजुर, रिसानी माफ हजुर।
Brother was caught in the crossfire. Was caught in the crossfire.